राष्ट्रिय शैक्षिक परामर्श सङ्घ लुम्बिनी प्रदेश समिति नेकाले पहिलो साधारण सभा यही पुस 25 गते गर्ने भएको छ। तिलोत्तमा स्थित टाइगर प्यालेसमा गरिने साधारण सभामा सङ्घको गतिविधि, विगतको समीक्षा र भावी कार्ययोजना तय गरिने बताइएको छ। साधारण सभाको सम्पूर्ण तयारी पूरा भइसकेको जानकारी नेका लुम्बिनी प्रदेशले दिएको छ। सभामा सङ्घका सदस्य तथा अतिथिसहित करिब 100 जनाको सहभागिता रहने अपेक्षा गरिएको छ। साधारण सभाको अवसरमा बुधबार बुटोलमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै नेका लुम्बिनी प्रदेशका अध्यक्ष गणेश गौडेलले शिक्षा मन्त्रालयले नयाँ दर्ता प्रक्रिया रोकेको कारण शैक्षिक परामर्श प्रदायक संस्थाहरू दर्ताबाट वञ्चित हुनु परेको गुनासो गर्नुभयो। उहाँले शैक्षिक परामर्श प्रदायक संस्थाको नयाँ दर्ता प्रक्रिया तत्काल खुलाउन सरकारसँग माग गर्नुभयो। पत्रकार सम्मेलनमा नेका लुम्बिनी प्रदेशका सचिव नारायण पोखरेलले साधारण सभाबाट सङ्घलाई थप सुदृढ बनाउँदै सदस्य हितका विषयमा ठोस निर्णय लिइने बताउनुभयो। साधारण सभाका संयोजक तथा नेका लुम्बिनी प्रदेशका सहसचिव योगेश ढकालका अनुसार नेकाले हाल काठमाडौँ, कोशी र लुम्बिनी प्रदेशमा शाखा विस्तार गरिसकेको छ। लुम्बिनी प्रदेशमा मात्रै 31वटा शैक्षिक परामर्श प्रदायक संस्था सङ्घमा आबद्ध रहेका छन्, उहाँले भन्नुभयो। नेका लुम्बिनी प्रदेश समितिका सदस्य सूर्य गहतराजले स्वागत सहित संस्थाको बारेमा जानकारी गराउनु भएको थियो।